यो एउटा जिन्दगी सम्झिनुहोस्। यसलाई मान्छेले विभिन्न किसिमले अपरेट गरिरहेका छन्। कोही यसरी चलाइरहेका छन् यसलाई, कोही यसरी चलाइरहेका छन्, कोही त यो पुरै खोलेर चलाइरहेका छन्, त कोही के गरिरहेका छन् यसलाई, कोही सम्हालेर चलाइरहेका छन्। जिन्दगी गाह्रो भइरहेको छ अथवा सजिलो भइरहेको छ। मैले तपाईँलाई यो ह्यान्डब्याग दिएँ, मैले भने यो तपाईँको जिन्दगी हो, यसलाई अपरेट गर्नु। कसरी अपरेट गर्नुहुन्छ? कोही अगाडि आउनु त एकजना। हजुर सर हेर्नु, यो ब्यागलाई नै यसरी समात्नु, यसरी जसरी मैले समात्नु, यसरी दुईवटा औँलाले है, त्यतिकै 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 अलिक तल गर्नु, थोरै तल गर्नु। अब हजुर यो ब्याग बोकेर पर पुग्नु, खसाउनु भयो भने फेल है। हेर्नु है, अब आउनु हजुर फर्केर फेरि त्यो ब्यागलाई बोकेर
त्यसै गरी पुऱ्याउनु पर्यो।
कहाँ? त्यसरी लिएर आउनु। त्यसै गरेर, त्यसै गरेर। ठिक छ हजुर, यहाँ अलिक त्यहाँबाट लिएर त्यहाँ जानु पछाडि है, त्यहाँबाट आउनु हजुर, यसरी है, दुईवटा औँलाले खस्यो भने हेर्नु हजुर, यसरी बोक्नु भयो, सुहायो? त्यति सुहाएन पनि। हजुरलाई मजा आयो? मजा आएन नि। यताउता हल्लियो भने अहिले आधा घन्टा बोक्नु पऱ्यो भने त गाह्रो हुन्छ नि हजुरलाई, होइन? ल अब हजुरलाई चेन्ज गर्नु, हामीले ब्याग कसरी बोक्ने कुरा गरेको थियौँ नि, हो अब यसो भयो। अब हजुर हिँडेर जानु त, फेरि हिँडेर आउनु त कस्तो हुन्छ महसुस गर्नु। हेर्नु, ल आउनु अब हजुर त्यस्तोमा आउनु। अहिले हजुरलाई कस्तो महसुस भयो अघिभन्दा? अघि बोक्दा इजी भयो, कम्फोर्टेबल फिल गर्नुभयो। Thank you so much sir. के बुझ्नुभयो हजुरहरूले? यो एउटा जिन्दगी सम्झिनुहोस्, यसलाई मान्छेले विभिन्न किसिमले अपरेट गरिरहेका छन्। कोही यसरी चलाइरहेका छन् यसलाई, कोही यसरी चलाइरहेका छन्, कोही त यो पुरै खोलेर चलाइरहेका छन्, त कोही के गरिरहेका छन् यसलाई, कोही सम्हालेर चलाइरहेका छन्। समस्या ब्यागमा हो होइन नि, समस्या यसलाई हामी कसरी अपरेट गरिरहेका छौँ। आधा घन्टा बोक्नुपर्ने थियो तर बोक्यौँ, हामी कसरी बोकिरहेको छौँ हामी। You have the right of choice. यो ब्यागलाई कसरी बोक्ने हजुरले चोइस त छ, तर फरक त यसले पार्दछ नि त, होइन? त्यसैले कसैलाई दोष लगाएर होइन, तरिकालाई बदलेर, सिस्टमलाई मोडिफाई गरेर, अन्टरप्रेन्योर माइन्डसेटबाट सोचेर कुनै पनि कुरालाई क्रिएटिभ किसिमले, अरूले समस्या भन्दैमा समस्या होइन, अरूले सजिलो भन्दैमा सजिलो, अप्ठ्यारो भन्दैमा अप्ठ्यारो होइन, हामी त्यसलाई कसरी अझ उन्नत किसिमले डिल गर्न सक्दछौँ। It's very simple. एउटा ब्यागलाई त तपाईँले यसरी सिस्टमेटिक किसिमले सम्हाल्नु भएन भने एकछिन राख्न तपाईँलाई गाह्रो हुन्छ। अनि यत्रो भीमकाय जिन्दगी, यत्रो क्रिएटिभ जिन्दगी, र यसलाई हामीले सिस्टमेटिक किसिमले अपरेट गर्न सकेनौँ भने के हुन्छ त, यसमा अप्ठ्यारो आउने गर्दछ।